आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल ब्याक सपोर्टमा। आज पनि हामी फेरि उपस्थित भइसक्यौँ तपाईँहरूको माझमा एकदमै नयाँ नौलो इन्ट्रेस्टिङ भिडियोको साथमा। भिडियो बनाउने क्रममा हामी कपुरकोट गाउँपालिका 5 रिम सल्यानमा आएका छौँ। आज चाहिँ हामीले यहाँ एकदमै अनौठो कला भएको एकजना बाल कलाकारलाई भेटाएका छौँ। भिडियोलाई ढिलो नगरेर हामी सिधै उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल ब्याक सपोर्टमा।
Thank you.
तपाईँको परिचय?
मेरो नाम गोलोकराज बुढा मगर अनि म कक्षा 7 मा पढ्छु।
7मा पढ्नुहुन्छ, कक्षा 7मा पढ्नुहुन्छ हजुर होइन?
हजुर।
अनि भन्नाले इक्जाम सकेर बस्नु भएको।
हजुर।
अनि तपाईँको चाहिँ ट्यालेन्ट होइन, गीत पनि गाउनुहुन्छ होइन, अरू चाहिँ के के गर्नुहुन्छ नि तपाईँले?
गीत गाउने अनि यति मात्रै।
गीत गाउने मात्र गर्नुहुन्छ, अरू केही बजाउने यताउता केही सिप छ? पढाइमा पनि राम्रो हुनुहुन्छ भन्ने सुनेको थिएँ है।
अलिकति।
ठिक छ, अरू कुराकानी हामी पछि गर्ने नै छौँ। सुरुमा हाम्रो दर्शकबिनहरूलाई एउटा गीत गाएर सुनाइदिन सक्नुहुन्छ?
हस्। म चाहिँ नितेश जङ्कवर दाईको घर आँगन
ए, घर आँगन भन्ने गीत गाउनुहुन्छ।
हजुर।
ल, तपाईँको गीत सुरु गर्न सक्नुहुन्छ।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, खुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
एकदमै मिठो गीत सुनाउनु भयो हाम्रो दर्शकबिनलाई। तपाईँले चाहिँ पप गीत चाहिँ राम्रो गाउनु हुँदो रहेछ। अरू पनि कुन कुन टाइपको गीतहरू गाउनुहुन्छ? लोकगीत पनि गाउनुहुन्छ होला है?
हजुर।
अनि ऱ्याप पनि हान्नुहुन्छ?
ऱ्याप थोरै थोरै।
ए, लोकगीत कतिको छ? लोकगीतमा तपाईँलाई कतिको इन्ट्रेस्ट छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई लोकगीतमा त्यस्तो इन्ट्रेस्ट छैन, तर हल्का हल्का।
गाउन चाहिँ गाउनुहुन्छ। एउटा गीत चाहिँ सुनाइदिनु न त, लोकगीत लोक भाकामा।
हस्। सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे, घरले बाख्रो खै भन हो झम्के गुलेली, घरले बाख्रो खै भन हो झम्के गुलेली, अरूकै आउँदा जसुकै भन, अरूकै आउँदा जसुकै भन, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन है झम्के गुलेली, कलमै ल्याउन मसिनै ल्याउन, कलमै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिन है झम्के गुलेली, म लेख्छु कि लेख्दिन हो झम्के गुलेली, 700 पल्ट सबैलाई देख्छु, 700 पल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिन है झम्के गुलेली, मायालाई चाहिँ देख्दिन है झम्के गुलेली।
एकदमै मिठो गीत गाउनुभयो होइन। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ लोकगीतमा इन्ट्रेस्ट छैन भनेर, तर एकदमै राम्रो गीत गाउनुभयो होइन। अब दर्शकबिनहरूलाई पनि राम्रो लाग्यो होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला तल। अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ नि फ्यामिलीमा?
मेरो घरमा बाबा, मम्मी अनि दाई, दुईवटा दिदी हुनुहुन्छ।
हजुर। ए, भनेपछि तपाईँ चाहिँ घरमा होइन कान्छो छोरो, सबैको प्यारो छोरो होइन। अनि यो गीत गाइरहने क्रममा घरबाट कतिको सपोर्ट छ नि तपाईँलाई?
मलाई सबैले सपोर्ट गर्नुहुन्छ।
घरमा चाहिँ सपोर्ट गर्नुहुन्छ गीत गा होइन, अनि भविष्यमा चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ होला होइन।
हजुर। हजुर।
अनि तपाईँले चाहिँ अब स्कुलमा हुन्छ नि प्रोग्रामहरू हुन्छ अथवा प्यारेन्ट्स डेहरू हुन्छ होइन, अनि अरू कार्यक्रमहरू पनि त हुन्छ नि होइन, त्यसमा चाहिँ कतिको गाउने गर्नुभएको छ, कुनै प्रोग्राममा पार्टिसिपेट गर्नुभएको छ कि छैन?
म कोहलपुर हुँदाखेरि दुईचोटि तक्षशिला स्कुलमा ट्यालेन्ट हन्टमा फर्स्ट र सेकेन्ड आएको।
हजुर, फर्स्ट र सेकेन्ड आउनुभएको थियो। नेपालमा आजभोलि त धेरै रियालिटी सोहरू छन् होइन, नेपाल आइडल अनि त्यसै गरी भोइस अफ नेपाल, त्यो कतिको हेर्ने गर्नुहुन्छ?
म धेरै हेर्छु, कुनै पनि भाग नछुटाएर हेर्छु।
ए, हेर्नुहुन्छ। अनि तपाईँले चाहिँ त्यो स्टेजमा म पनि जान पाए हुन्थ्यो भन्ने छ कि छैन?
हजुर।
कस्तो तयारी गर्नुभएको छ त्यसको लागि?
म चाहिँ अहिले पढ्दैछु।
हजुर
म यसमा धेरै रुचि राख्छु।
हजुर, तपाईँलाई रुचि छ होइन यो फिल्डतिर?
हजुर।
तर हजुर
तपाईँले सपना देख्नु भएको छ यसको बारेमा, भविष्यमा पुरा गर्छु भन्ने छ तपाईँको होइन?
हजुर, तर म अहिले पढ्दैछु।
एकदम तपाईँको सब
सो
पढ्दै हुनुहुन्छ, त्यही भएर चाहिँ आजभोलि तपाईँ जान सक्नु भएको छैन, तर तयारीमा हुनुहुन्छ अझै होइन?
हजुर हजुर हजुर
जानुहुन्छ तपाईँ एक दिन। ठिकै छ, फेरि अरू कुराकानी हामी गर्ने नै छौँ। फेरि अर्को गीत तपाईँको सुनाउन सक्नुहुन्छ तपाईँ? अर्को गीत कुन गीत सुनाउनुहुन्छ?
हजुर। म चाहिँ प्रसाद मुभीको लाई लाई भन्ने मेल सुनेको छु।
लै लै, एकदम सुनाउन सक्नुहुन्छ तपाईँ।
लै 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 कठैबारीलाई भन्ने को नै छ र तिमी र मलाई लै निलैलाई जाऊ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथीलाई निलैलाई। सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जाऊ माया साररा पिर मान्नेको छ र, माया भन्दा ठुलो के छ र, निलैलाई निलैलाई जाऊ माया साररा पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र, निलैलाई निलैलाई।
एकदमै मिठो गीत गाउनुभयो। अनि पप गीत चाहिँ तपाईँले एकदम राम्रो गाउनु हुँदो रहेछ होइन? अनि लोकगीत पनि गाउनु हुँदो रहेछ।
हजुर,
अनि आधुनिक गीत चाहिँ कतिको गाउने गर्नुहुन्छ?
आधुनिक गीत चाहिँ थोरै थोरै हल्का प्रयास गर्छु।
आधुनिक गीत पनि गाउनुहुन्छ?
हजुर
एउटा गीत सुनाइदिनुहोस् न त आधुनिक।
हस्, म चाहिँ गुलाम अलीको गाजलुती ठुला ठुला आँखा भन्ने गाना।
ए, गाजुली ती ठुला ठुला आँखा।
हजुर, गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केसा छाप बनी बसे यो दिलैमा, निधारको त्यो रातो टिका छाप बनी बसे यो दिलैमा, निधारको त्यो रातो टिका छाप बनी बसे यो दिलैमा, झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, ज्योति बनी बसे यो दिलैमा, गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
ल, एकदमै मिठो गीत सुनाउनु भयो होइन? तपाईँले अरू सिङ्गरको गीतहरू मात्रै गाउनुहुन्छ कि अथवा आफैले पनि गीत लेख्ने गर्नुभएको छ?
म कहिले कसो आफूले पनि गीत लेख्छु।
आफै पनि गीत लेख्ने गर्नुभएको छ होइन? त्यस्तो कुनै गीत छ तपाईँले अहिले हालै लेखेको
हजुर, मैले कोरोना भाइरस सम्बन्धी एउटा सानो ऱ्याप टाइपको गीत लेखेको छु।
कोरोना भाइरस सम्बन्धी?
हजुर।
अहिले त कोरोना भाइरसले विश्वभर नै होइन महामारीको रूप लिइसकेको छ होइन? हाम्रो नेपालमा पनि झन्डै 3 जना जतिलाई सङ्क्रमण देखिएको छ होइन? एकदमै सन्देशमूलक गीत छ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। बाँकी गीतबाट।
बाजे बजै बुवा आमा मेरो कुरा सुन्नुहोस्, दाजुभाइ दिदी बहिनी सबैले बुझ्नुहोस्, कोरोना भाइरस फैलिँदैछ मनमा गुन्नुहोस्, डराउनु पर्दैन बरु सतर्क हुनुहोस्, कुनै पनि काम गरे हात मुख धुनुहोस्, हाँच्यु आउँदा खोक्दाखेरि रुमालले मुख छोप्नुहोस्, सकेसम्म भिडभाडमा जाने काम रोक्नुहोस्, हात मिलाउने जस्ता सबै काम छोड्नुहोस्, भिडभाड भएको ठाउँमा मास्कले मुख ढोक्ने, नेपाली सबै मिली कोरोनालाई रोक्ने। कोरोनाको लक्षणहरू रुघाखोकी लाग्छ, ज्वरो आउँछ, श्वास प्रश्वासमा असजिलो पार्छ, छाती दुख्छ, घाँटी दुख्छ, यसको लक्षणमा देखा पर्न थाल्छन्। लक्षण 14-15 दिनमा बढ्दै गए किडनी, मुटु, दिमागतिर हान्छ, दीर्घरोगी बुढाबुढीको बढी ज्यान खान्छ। टाढैबाट नमस्कारको अभिवादन गरौँ, स्वास्थ्यको ख्याल गर्ने बानी अब पारौँ, त्रास दिने सूचनाको पछाडि नलागौँ, विश्व मानव समस्यामा सचेत भई जागौँ, सरकारी नीति नियम आफ्नै लागि बुझौँ, लापरवाहीले ज्यान जाला सबै सचेत बनाऊ, एउटाको लापरवाहीले महामारी होला, गाउँघर सहर बजार कोरोनाले छोला। मासुजन्य पदार्थहरू राम्ररी पकाई खाने, पशुपन्छीको स्याहार गर्दा सुरक्षित अपनाउने, प्राणघातक कोरोनादेखि अब सचेत बनाऊ, लकडाउनको नीतिलाई आफ्नै लागि ठानौ, आफ्नै लागि ठानौ।
फ्लू जस्तो लक्षण देखे 1115मा फोन गरौँ, सचेत हौ, एकजुट हौ, त्रासमा नपरौ। सुरक्षितको नीतिलाई बचाऊ र बचाऊ, दोहोरो मानसिक सम्बन्धीले कोरोना भगाऊ। चिनको वुहानदेखि विश्वमा सरेको, दुनियाँको लापरवाहीले सङ्क्रमणमा परेको। हरेक सेकेन्ड सतर्क हौ, यसबाट बच्न अघि जानुपर्छ। अब सावधानी रच्न, बाहिर ठाउँबाट आउनेहरू क्वारेन्टाइनमा बसौँ, हरेक काम गरेपछि सेनिटाइजर घसौँ, बाहिर जाऊ, योबाट सकिने कुराहरू फैलाऊ। विश्वभर जतिखेर मानव सङ्कट पर्छन् तिनै हाम्रा भगवान हुन् जसले योगदान गर्छन्। आफू बाँचौ, अरूलाई बाँचौ, सावधानीले हुन्छ, त्रास होइन सतर्क हौ, यो गोलकराज भन्छ।
जनचेतनामूलक तपाईँको यो गीत थियो होइन, ऱ्याप थियो होइन, एकदमै राम्रो लाग्यो मलाई, दर्शकहरूलाई पनि एकदमै मन पर्यो होला होइन। तपाईँको चाहिँ लेखन कार्य पनि एकदम राम्रो रहेछ, स्ट्रङ छ, त्यसमा भएको शब्दहरू एक एक छ नि जुन पनि तपाईँको राइम मिलाउनु भयो त्यो एकदम बेस्ट छ होइन। तपाईँको चाहिँ भविष्यमा केही गर्ने म देख्छु होइन। दर्शकहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। अब चाहिँ अन्तिममा होइन, एउटा गीत कुनै छ त्यस्तो तपाईँलाई मनपर्ने भने सुनाइदिन सक्नुहुन्छ।
हुन्छ। प्रमोद खरेलको यो कुरा गोप्य भन्ने गाना गाउन गइरहेको छु।
ल स्टार्ट गर्नु सक्नुहुन्छ।
हुन्छ। ओ यो कुरा गोप्य जालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर डाकमला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला घारी, झट्टा रोहानी सुटुकै पारी, कस्तो छ दुवैले चाखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
एकदमै मिठो गीत सुनाउनु भयो होइन। अब चाहिँ होइन अन्तिम चरणमा आइसक्यौँ हामी। अब चाहिँ हाम्रो दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ दर्शकवृन्दलाई हजुरहरूलाई मेरो कला कस्तो लाग्यो र हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। अब तपाईँको एक सेयरले मेरो भविष्यमा निकै नै सपोर्ट पुग्नेछ। So please subscribe, like, share, comment सबै गरिदिनु।
गर्न नबिर्सिनु होला। गाइस, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि त्यसपछि भिडियोलाई लाइक गर्नुहोस्, कस्तो लाग्छ भिडियो तल कमेन्ट गर्नुहोस्, अनि यो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। अनि guys, don't forget to subscribe our channel. हामी यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार।